ल थ अझै कोक अनिवार्य, आन नेगेटिभ, मोत राट नेगेटिभ। आउनु। इगतो चोम थुस्या फोस्यो, यो पनि केही खाई हेर्नुस्, थुदा खानु। खुमाप्सीमान धन्यवाद, तर फेगा फुल्लस अगाएर थ मगल सुगा अप्स अझै खान सक्दिनँ। नमो मानी मगर्स अति धेरै खाएँ। खुमाप्सीमान भनेको रे धन्यवाद छ, तर फेगा फुरुदा अगाउनु, फे खोपुदा भनेको भोक लाउनु, फे फुरुदा भनेको अगाउनु। आउनु। मिरी अगावै, कुन अगावै अरे यो? कुन अगावै अरे? योजना बनाउँदाखेरि, योजना बनाउने बेला भोलि काठमाडौँ जाने योजना आज बनाइँदैछ यति बेला, भोलि अन्त कतै जाने योजना बनाइँदैछ आज यति बेला भनेको। अर्को यसमा मिरी भने के अरे इमी भन्ने आउँछ, त्यो भनेको चाहिँ योजना बनाएको भन्दा अगाडि, भोलि काठमाडौँ जाने योजना 10 बजे बनाइएको थियो तर 9:30 बजे भयो। भोलि काठमाडौँ जाने योजना 10 बजे बनाइएको थियो, 10 बजे भेट्ने योजना हो, तर 9:30 बजे नै कुनै मान्छे गयो भने त्यो इमी भयो। योजना बनाएको भन्दा अगाडि यो योजना बनाउने बेला, जति बेला योजना बनाइन्छ, भोलि काठमाडौँ जाने योजना बनाइँदैछ भने अहिले टिकट काट्न पर्ने हो कि कसैलाई फोन गर्न पर्ने हो कि के गर्न पर्ने हो, सामान प्याकिङ गर्न पर्ने हो कि, यो चाहिँ योजना बनाइएको थियो त्योभन्दा अगाडि 10 बजे योजना बनाइएको थियो काठमाडौँ जाने, त्योभन्दा अगाडि 9:30 बजे हामी पुग्यो त्यहाँ भने इमी। त्यस्तै आका केही समय पहिला, आजिक अझैसम्म पनि, not yet, अझै भनेर भन्नु भएन यसलाई, अझैसम्म पनि, अहिलेसम्म पनि, अझै भनेर पढियो भने त फेरि मोर भन्ने अर्थ लाग्यो अझै भनेको थ अझैसम्म पनि, फल्छ उहिल्यै पहिल्यै यति चाँडै, आश्चर्य हुँदाखेरि अरे।
कसैले आश्चर्य सुना, राजुको र गीताको त बिहा भयो अरे, फल्छ यो चाँडै, केही खबरै थिएन त। अनि 10 बजे भेट्ने योजना बनाइएको थियो, मान्छे गएर 8 बजे फोन गर्यो अरे, अधिसय छेगा इमी वासय भनेर भन्यो अरे, कहाँ हुनुहुन्छ, म त 10 बजेभन्दा पहिले आएँ भनेर भन्यो भने फल्छ यो चाँडै, भेट्न आउने त्यो 10 बजे 8 बजे आउने। आश्चर्य हुँदाखेरि बाटा निस्क्यो, बाटा निस्किँदाखेरि पछि 9-10 बजेतिर गाडी जाम हुन्थ्यो, आज 8 बजे बाटोभरि गाडी जाम, फल्छ छागा माखिन्ने, एक चाँडै गाडी जाम भएछ त। हो त्यो आश्चर्य हुँदाखेरि अरे। अनि अर्को उहिल्यै भन्दाखेरि पनि अरे उहिल्यै, अब रामलाई सोधियो, रामसी खेरोन यसो विवाह गर्नुभयो ने छेगा खेरोन यसुमिदा रियान्सिनुन्, हजुर मैले चाहिँ विवाह गरेँ, तपाईँले चाहिँ भनेर सोद्धा छेगा फल्छ यसो, मैले त उहिल्यै गरेको हो। त उहिल्यैमा पनि उहिल्यै पहिल्यै यति चाँडै तिनवटा अर्थमा फल्छ युज हुन्छ अरे। के के अरे? उहिल्यै पहिल्यै यति चाँडै। अनि इमी कति बेला युज हुन्छ अरे? योजना गरेको भन्दा अगाडि। अनि मिरी कति बेला युज हुन्छ अरे? योजना गर्दाखेरि जहिलेसुकै पास्टमा हुन्छ अरे योजना, योजना पछि हुन्छ, मिरी अगाडि हुन्छ, पास्टमा हुन्छ भन्ने बुझ्नु पर्यो। ल छुमारे सिगार सप्तान्तमा समय छ, खाची यङ्वा फोल्यो सँगै फिल्म हेर्ने मनसाय छ, रियलले उनले भनेको ने धारणा छ, धारणा अरूको धारणा सोद्धा आफ्नो धारणा बताउँदा। झन् खिम्ची चिकेरुलमा गुल्यो, म त खिम्चीको हटसुप खान्छु, अरूको थाहा छैन, मेरो चाहिँ यो, तपाईँको के हो? धारणा सोद्धा र बताउँदा रियलले उल्ले हो। ने छुवायो हजुर ठिक छ। छुमारेनन् सारामी मानुनिका सप्तान्तमा चाहिँ मान्छे धेरै हुने भएकोले मिरी अगावै सप्तान्तको योजना बनाइयो छ, अहिले फेरुल सा ननुन के छ के टिकट किनिराख्ने कुरा ठिक हुनेछ। योजना कहिलेको? विकेन्डको, तर अहिले पहिल्यै विकेन्डभन्दा पहिल्यै अगावै योजना बनाउँदाखेरि यति बेलै टिकट काटेर राख्ने कुरा ठिक हुनेछ, किनकि त्यो दिन मान्छे धेरै हुन्छन्। ल फल्छ उहिल्यै पहिल्यै यति चाँडै पाल्ली छिट्टो आजिक अझैसम्म पनि छाजो प्राय फ्रिक्वेन्टली अधिकांश अक्सर। छेगा फोनेन इमेल मैले पठाएको मेल, फोनेन भनेको के हो? पठाएको, नियन अन पास्ट टेन्स। छन्जा उफेन इलेक्ट्रोनिक चिठी, मेल भनेको के हो? मेल भनेको के हो? इलेक्ट्रोनिक चिठी, विद्युतीय चिठीलाई मेल भनिने हो। हामीले चिठी जसरी हातले लेख्छौँ त्यसैलाई टाइप गरेर पठाइयो सामाजिक के अरे इन्टरनेटको थ्रु भने त्यसलाई मेल भनिन्छ। जसरी चिठी लेख्छौँ मेल पनि त्यसरी नै लेखे हुन्छ। अब कोरियन भाषामा यसरी र यसरी ब्राकेटमा केही चिज लेख्यो भने के भनेको अरे? यसलाई स्पष्ट पारेको अरे, यसको व्याख्या गरिदिएको अरे, अर्को कुनै चिज भनेको होइन अरे। यहाँ रामबहादुर भन्यो भने रामबहादुरलाई यता व्याख्या गरिदियो, हरिबहादुरको कान्छो छोरो, कुरो बुझ्नुभयो नि होइन? अगाडि जे छ त्यसलाई अझ के गरिदियो? प्रश्न पारिदियो, यो अर्को कुनै चिज हो होइन भन्ने बुझ्नु पर्यो। यताकै यही चिज भनिएको भन्ने बुझ्नु पर्यो। यता पछाडि आयो भने, ब्राकेटमा आयो भने। फादुसेस हो, पाउनुभयो।
पाइसिनुभयो? मैले पठाएको इमेल पाइसिनुभयो? आनियो, अह, नो। आनियोलाई छोटकरीमा आनियो भनेको आनियो, नो। आजिक अझैसम्म पनि अहिलेसम्म पनि मोत फास्सयो पाउन सकिन। भागिनामेन चेक गर्यो भने फारो येल्लाक थुरिल के हो, छिटै सम्पर्क टक्राउनेछु। चेक भयो भने आयो भने मेल पाएँ भने भनेको चेक गर्दाखेरि भयो भने मेल मैले तपाईँलाई भन्नेछु मेल पाएँ हजुर भनेर रिप्लाई गर्नेछु मेलमै अरे। ल फाङ्गुम भने के अरे भर्खरै, के हो भर्खरै भनेको? सर यहीँ हुनुहुन्थ्यो, भर्खरै जानुभयो, 2 मिनट भयो, पानी परिरहेको थियो, भर्खरै बिदो भएको, राइट बिफोर, अहिले भन्दा पहिलाको भर्खरै भनेको पछिलाई पनि भर्खरै भन्छौँ नेपालीले, फेरि त्यो होइन, पछिलाई तुरुन्तै भनिन्छ। भर्खरै भनेको के हो? पहिला। अनि अर्को यहाँ खुम्बाङ भन्ने हुन्छ, खुम्बाङ तुरुन्तै, तुरुन्तै भनेको के? पछि। फाङ्गुम खालके हो भने तुरुन्तै आउनेछु। खिदारिस्यो फाङ्गुम खालके हो, पर्खनुहोस् तुरुन्तै आउनेछु। खालके भने के अरे? खालके हो, आउनेछु। खेल्लो खासै, अर्को के भनिन्छ? खबी खासै, त्यति, त्यति चिन्दिन, त्यति छैन। पैसा कति छन्? खबी अप्स, त्यति छैनन्। सोगुम केही, लिटिल, छाजु प्राय, विशेष गरी, धेरै जसो, धेरै जसो, धेरै जसो भनेको 100% होइन, 50% भन्दा धेरै। वेचल्सी यङवारिल सुवायो, वेचल्सी फिल्म मन पर्यो, मन पर्छ, मन पर्छ होइन छुवा ने यस खुइङजाङी छुवायो भयङ्कर मन पर्छ। खुइङजाङी भनेको के अरे? भयङ्कर। अर्को के भन्थेँ मैले? कोए लास्टै खुरेछ सिङ्गो त्यसैले साथीहरूसँग खुक्चाङे सिनेमा हलमा छाजु खायो, धेरै जसो जान्छु, प्राय जान्छु। इल्चिक चाँडै, पाल्ली छिटो, केकुसी क्लियरली सफा गरी, छनछनी बिस्तारै स्लोली। यी इरुल पाल्ली कुन्याय हामीका यो काम छिटै सक्नुपर्छ, कुन्नेदा सिद्ध्याउनु आया हामीका नुपर्छ। अनि होइन, खुबाजी आन्सु बिदा हतार छैन, जी आन्सु मिदा धातु प्लस छैन, हतार छैन। सिगानी मानुनीका समय धेरै भएकोले छनछनी हासियादो थैमिदा बिस्तारै गरिसिनु भए पनि हुन्छ। खाकुम कहिलेकाहीँ फल्स उहिल्यै पहिल्यै यति चाँडै छन्य कति पनि बिल्कुलै कति पनि भनेको जिरो, नो नलेज, केही पनि थाहा नभएको, जिरो नलेज। 저는 한국말을 전에 알 수 없어요 भन्यो भने म कोरियन भाषा कति पनि बोल्न सक्दिनँ, जिरो नलेज छु। त्यस्तै हाङसाङ जहिलेसुकै, हाङसाङ भनेको अरे जहिलेसुकै, यसका सिमिलर वर्ड हुन् नुल, जहिलेसुकै, अन्जेना जहिलेसुकै, अन्जेदुन्जी जहिलेसुकै, वेनेभर। नानुन म चाहिँ छन्यक शिक्षा वे बेलुकाको खानापछि हाङसाङ उन्दोङल हामीलाई जहिलेसुकै एक्सर्साइज गर्छु। फिगा वादो पानी परे पनि, नुनी वादो हिउँ परे पनि मेल उन्दोङल हामीदा दिनौँ एक्सर्साइज गर्छु। खन्गाङ्गिया इल्दो छारागो स्वास्थ्य रहन्छु र काम पनि राम्रो गर्छु र हिङबोगागे सालसु कितेमुने खुसियाली साथ बाँच्न सकिने भएको कारणले इम्मिदा हो। खङ्गाङ्गिया स्वास्थ्य रह्यो भने इल्दो छाराको काम पनि राम्रो गरिन्छ र हेङबोगागे सालसु कितेमुने खुसियाली भई बाँच्न सकिने भएको कारणले इम्मिदा हो। साल्दा भनेको हो बसोबास गर्नु, बाँच्नु, बाँचेपछि बसोबास हुन्छ। गीतेमुने इम्मिदा भनेको एको कारणले हो, इत्ता हुनु सालसुई कितेमुने इम्मिदा बाँच्न सकिने कारणले हो। अन्जेबुथ कहिलेदेखि, बुथ भने के हो देखिबाट, कति बेला टाइम समय हुँदा हो। अर्को बुथ भने के हो पहिला, नाउन प्लस बुथ, नाम प्लस पहिला। फाप बुथ भन्यो भने के भयो भात पहिला, पहिला भात खानुहोस् अनि काम गर्नुहोस् भन्न खोजेको। फेङवन बुथ भन्यो भने पहिला हस्पिटल भनेको, फेङवन बुथ पहिला हस्पिटल। शिक्षा बुथ पहिला खाना। अनि नुगु अन्त्यछ भने के हो कोबाट, कोसित। मुसुन योइरे कुन बार, अनुनारायस कुन देशबाट।
꽃이 참 예쁘네요. फुल साँच्चीकै राम्रो रहेछ त। 누구한테서 받았어요? कोबाट पाउनुभयो? कोसित लिनुभयो? 남자친구가 보낸 거예요. बोयफ्रेन्डले पठाएको हो। 오늘이 제 생일이거든요. आज चाहिँ मेरो बर्थडे भएको कारणले हो। आज चाहिँ मेरो बर्थडे भएको कारणले हो। म्यत कति, कति, कुन कति, how many, पैसा होइन अरू चिज। अल्मा भनेको कति, जति, त्यति, खासै, केही। पैसाको कति अल्मा, यो अरू चिजबिजको कति। वे किन, मुसन कुन, अन्जे कहिले। सिल्लेजीमान एक्सक्युज मी, मुसन इरुल आसे कुन काम गर्नुहुन्छ? 자동차 부품을 만드는 일을 하고 있어요. अटोकारका पाट पूर्जा बनाउने काम गरिरहेको छु। फुफुम पाट पूर्जा। यो फुमा आएपछि के भनेको? सामान, पाट पूर्जाका सामान भयो। म्यत कति, मुअत के, मुसन कुन, अनु कुन। छियासल मेट्रो। सा होसनुल थारेमन 4 नम्बर रुट लाइन चढ्ने हो भने, होसन भने के अरे? रुट लाइन, रोशन पनि भनिन्छ। रोशन होसन रुट लाइन बाटो त्यसको। थारेमेन चढ्ने रुट लाइनको बारेमा मैले भनेको छु विभिन्नचोटि, थाहा छ होला नि सबैलाई होइन? थारेमेन चढ्ने हो भने अनुचोगोरो खाया हो, कुन साइडतिर जानुपर्छ, कुन दिशातिर जानुपर्छ, कतातिर जानुपर्छ? यही छ वेन्चोगोरो खासे हो, यहाँबाट देब्रेतिर जानुहोस्।
मौसम र अनुमा के फरक हुन्छ?
हो। मुसन कस्तो प्रकारको, अन कुन, यसरी घोक्नुभयो भने ठ्याक्कै एन्सर निक्लिन्छ। मुसन यो इल के अरे मुसन इल कस्तो प्रकारको काम, अनुनारा कुन देश, कस्तो प्रकारको देश हुँदैन। अथवा यसलाई इङ्ग्लिसमा व्हाइट के अरे what kind of र which, what kind of कस्तो प्रकारको भन्ने हुन्छ। अनि विच भनेको कुन, कुन भनेको त्यहाँ कुन भन्दाखेरि 1 2 3 4 5 6 7 8 लिस्ट हुन्छन् अरे, त्यसमा कुन भन्न मिल्छ अरे। जस्तै देशहरूका टनमा लिस्ट छन् कि छैनन्, कुन देश भन्न मिल्यो, कस्तो प्रकारको र कुन। ल वे किन, अन्जे कहिले, अत्तके कसरी, अधिस कहाँदेखि कहाँबाट, अधि यसलाई अधिस बनाएको। यही काजी अत्तके ओसेसयो, यहाँसम्म कसरी आउनुभयो? अब यहाँ ध्यान दिनुपर्ने कुरा एउटा, कहिलेकाहीँ आउँदा यसो पट्याट लाउँछ कि बाबु, यताउता पनि दिनुपर्छ, त्यही भएर दिनदिनै आउनुपर्छ र लाउनु न पट्याट। ल यहाँ ध्यान दिनुपर्ने कुरा, हे यो एगी काजी भनियो भने अत्तकेको अर्थ कसरी भन्ने हुन्छ। यदि यो एगी काजी भनिएन भने अत्तकेको अर्थ के कामले भन्ने हुन्छ। एगी काजी अत्तके ओसेसयो भन्नु भने यहाँसम्म कसरी आउनुभयो, मतलब हिँडेर आउनुभयो कि मेट्रो चढेर आउनुभयो कि बस चढेर आउनुभयो कि साइकलमा आउनुभयो कि अनि इनड्राइभमा आउनुभयो कि पठाउमा आउनुभयो भनेको भयो। अब यो एगी काजी नभनिकन अत्तके ओसेसयो भनेर भन्यो भने के कामले आउनुभयो भनेको अरे। गाउँतिर अब आमा बाहरू हजुरबा हजुरआमाहरू कहीँ घर गइयो भने, गाउँमा कसैको घर गइयो भने तिनीहरू कतै हिँड्न लाग्छन् भने हामी केही बोलिएन बाबु सन्चै छ यताउता भइसकेपछि तिनीहरूले के भन्छन्, केही थियो कि बाबु, म त घाँस काट्न जान लागेँ, खासमा किन आएको यहाँ भनेको के त, हाम्रा के काम परेर आएको भनेको, केही थियो कि भन्छन् कि गाउँतिर। केही थियो कि भनेको यहाँ आएको कारण के हो, किन आइस भनेको हो। यहाँ विशेष गरी यो पसलहरूमा जाँदा, हस्पिटलमा जाँदा, औषधि पसलमा जाँदा, कुनै काउन्टरमा जाँदा, ब्याङ्कमा जाँदा सोध्ने गर्छन् अत्तके ओसेस के कामले आउनुभयो, मरिगा आफा छ वास टाउको दुखेर आए। के बुझ्नु अरे? यो यही काजीसँग अत्तके आयो भने यहाँसम्म कसरी आउनुभयो, बसद्वारा आए, मेट्रोद्वारा आए, फल्नाद्वारा आए। यो एकी काजी नआइकन सिधै अत्तके वास भन्यो भने ओसेस भन्यो भने के कामले आउनुभयो भन्ने बुझ्नु पर्यो। अब यहाँ के भन्यो, यही काजी अत्तके वास हो, यहाँसम्म कसरी आउनुभयो भन्दा बस थाको वास हो, बस चढेर आए। ल।
환경 सेफ्टी चस्मा, कुन चस्मा? सेफ्टी चस्मा। अब यो सेफ्टी भन्ने चिज पनि चाहिने ठाउँमा युज गरे हुन्छ, तपाईहरुले जतापाछे युज गर्नुहुन्छ। जस्तै आनजन्मो भनेको सेफ्टी हेलमेट भनेर भन्नुहुन्छ नि, हेलमेट मात्रै भनेपछि त सेफ्टी होइन आफै। हेलमेट के हो? आफै सेफ्टी हो, सेफ्टी हेलमेट अरे। सिधै हेलमेट भने भएन, सेफ्टी टोपी अरे कसैले, टोपी बरु ठिक छ, सेफ्टी टोपी भन्नु, सेफ्टी हेलमेटहरू त हेलमेट आफै के हो? सेफ्टी हो। अनि आन्जनवा सेफ्टी बुट, सेफ्टी बुट र गम बुटमा फरक हुन्छ। सेफ्टी बुट भनेको स्टिल फलाम राखिएको बुट हो, माथिबाट 10 किलो 15 किलो ड्याम्मै खसे पनि खुट्टालाई केही नहुने, लगभग 1.5-2 किलोको जुत्ता होइन, त्यो लिएर आइयो भने ससुराली जाँदा लाउनु नि हुन्छ सेफ्टी बुट। गम बुट भनेको के हो त भन्दा हिलोमा पानीमा लाउने जुत्ता, त्यो लबरको जुत्ता हो। पानी पर्दाखेरि अब त्यो लेदरको जुत्ता लाएर त भएन, के लगाउने हामीले? गमबुट लाएर जाने हो कि काम गर्दा। गमबुट लाउने, उभी लाउने, उभी भने के हो? रेनकोट। अनि जाने उभी उरी हाँस अरे कुनले फेरि, ए भगवान्, सबै सेम टु you छन्। आन्जन बेल्ट, सेफ्टी बेल्ट, काम गर्दा लगाउने बेल्ट, तल खस्दा खसियो भने बिस्तारै खसिन्छ, स्प्रिङको हुन्छ भनेर लगाएको बेल्ट। आन्जन साङ्गाप सेफ्टी बेल्ट भनेको ल्यादरको बेल्ट भनेको, के अरे पन्जा भनेको, आगोले पनि केही नहुने, तातो पानीले पनि केही नहुने, केही चिजले पनि केही नहुने। खाँगान भनेको कडा भनेको कडा, खाँगादा भनेको के हो? खाँगादा भनेको दबाब दिनु भनेको, दबाब दिनु, दबाब दिनु भने दिएबाट खाँगान भनेको दबाब दिएको भनेको कडा भएको भनेको, कडा भनेको दबाब दिएको कडा भएको। फित मानी नावनन प्रकाश धेरै आउने, फित भनेको के अरे? प्रकाश, थाहा पाएन नि फेरि, किरण भनेको। फित ऋण अनि फित काइयो, फित प्रकाश किरण, फित ऋण लोन, फित काइयो कङ। ल नाउनुन भनेको निस्किने, धेरै निस्किने। खोसेसा ठाउँमा छागबुल हाल्तेनुन काम गर्दाखेरि चाहिँ नुनुल फो आनुन, यो फो हो आनुन भनेको सुरक्षा दिने, सुरक्षा दिने, अति इम्पोर्टेन्ट वर्ड। कडा प्रकाश धेरै आउने ठाउँमा काम गर्दाखेरि चाहिँ नुनुल फो आनुन आँखालाई सुरक्षा दिने फोआन गेमुल फान्दुसी सेफ्टी गगल अनिवार्य सय आमिदा प्रयोग गर्नु पर्छ। ल जोङजब छागब वेल्डिङको काम, छलदान छागब कटिङको काम, फेन्त छागब पेन्टिङको काम, प्रेस छागप छपाईको काम। प्रेस भनेको छपाई भनेको छपाई, यो बुक प्रेसमा छाप्ने हो, छपाई गर्ने। ल छरुल नुगे अहिले देखाएको प्रेस मेसिन हो, छाप्ने काम गरिरहेको थियो। छरुल नुग्यास फलामलाई पगालेर, छल भनेको फलाम, छलगुन रड, नुगिदा भनेको पगाल्नु, फलामलाई पगालेर फुचिकन टाँस्ने अथवा इन्धन भएको योङजप छागबल हाल्तेनन् वेल्डिङको काम गर्दाखेरि चाहिँ फुलकोची इरनामिदा आगोको झिल्का उछिटिन्छ। फुलकोच भनेको झिल्का, आगोको झिल्का, इरनामिदा उठ्छ भनेको आउँछ। फुलकोची इरनानन छागबल हाल्तेनन् आगोको झिल्का उछिटिने काम गर्दाखेरि चाहिँ फान्दोसी नुनग्वा अल्गोलोल फुवानुन अनिवार्य रूपमा आँखा र अनुहारलाई सुरक्षा दिने फुवान मेनुल सयामिदा सेफ्टी मुकुन्डो प्रयोग गर्नुपर्छ। सेफ्टी मास्क, जसले आँखाको पनि सुरक्षा दिन्छ, जसले अनुहारको पनि सुरक्षा दिन्छ, त्यसलाई भनिन्छ फुवान म्यन। फुवान म्यन। कति पढिएको है? 2 3। अब ल खुम्जी निषेध, निषेध, खुम्यन धुम्रपान निषेध, अनि हुब्यन भनेको के अरे? हुब्यन स्मोकिङ जोन, पिउन सकिने ठाउँ। कोरियामा बस स्टपमा, बस टर्मिनलमा, बजारहरूमा, अनि त्यसपछि मेट्रो स्टेसनमा, अनि ट्रेन स्टेसनमा, विभिन्न सार्वजनिक ठाउँहरूका साइड साइडमा जताततै बस रोक्ने ठाउँमा, बस रोक्ने भन्नाले युगेसो, युगेसो भनेको के अरे? युगेसो, युगेसो भनेको मलेखु भनेको के? मलेखु काठमाडौँ जाँदाखेरि मलेखुमा खाना खान रोक्छ नि, त्यस्तै बुसानबाट सौलमा गइयो भने बिच बाटोलाई ठ्याक्कै खाना खान रोक्ने ठाउँलाई युगेसो भनिन्छ। हो, त्यस्ता ठाउँहरूमा हुब्यनशील राखिएको हुन्छ। हुब्यनशील चुरोट पिउन मिल्ने कोठा, त्यसैमा गएर चुरोट पिउन पर्यो भने त्यसैमा गएर पिउने हो, बाहिर पियो भने फाइन लाग्छ। त्यस्तै खुम्सिक खाना निषेध भनेको व्रत, उपवास, फास्टिङ। त्यस्तै खोङ्सा भनेको निर्माण। ल फुरी आगो स्विपके सजिलै फुचुलसिन टाँसिन सक्ने भनेको लाग्न सक्ने, इन्वासङ मुलसिल खुन्सैनन् ज्वलनशील पदार्थको नजिकमा चाहिँ इन्वासङ मुलसिल ज्वलनशील पदार्थ, के हो ज्वलनशील भनेको? जल्ने। ज्वलनशील भनेको ग्यासयुक्त पदार्थ, अक्सिजन नै, आगो लाग्ने ग्यासयुक्त पदार्थ, ग्यासयुक्त पदार्थ। मुलसिल भनेको पदार्थ। खुन्सएसनन् नजिकमा चाहिँ खुमेनुल हामेन आन्दोमिदा के रे नै, यस खुमेनुल हे हामीदा धुम्रपान निषेध गर्नुपर्छ। जहाँ आगो सजिलै लाग्छ, ग्यासले आगो टिप्छ, त्यहाँ चाहिँ धुम्रपान निषेध गर्नुपर्छ। ओन्दो तापमान टेम्परेचर, अर्को के भनिन्छ? चियोन तापक्रम। सुब्दो आर्द्रता भने के हो? चिस्यान ह्युमिडिटी। चिस्यान कहिले धेरै हुन्छ, गर्मीमा कि जाडोमा? चिस्यान कहिले धेरै हुन्छ, गर्मीमा कि जाडोमा? गर्मीमा। चिस्यान भनेको हाम्रो शरीरको पसिना भनेको जस्तै हो, त्यो गर्मीमा हुन्छ। जमिन हिट भयो भने जमिनबाट के निक्लिन्छ त भन्दा पसिना निक्लिन्छ, त्यसलाई भनिन्छ चिस्यान। राफ हो खासमा, राफ। सुप्तो, सुप्तो जहिलेसुकै हाई कहिले हुन्छ त भन्दा गर्मीमा हुन्छ, जाडोमा हुँदैन। गर्मीमा सुप्तो हाई भएर पानी पर्छ। पानी कहिले गर्मीमा पर्छ जाडोमा? गर्मीमा। फेरि जाडोमा भन्नु होला नि, पानी पर्दा जाडो हुने हो थोरै, पर्ने गर्मीमा हो। अहिले पानी पर्यो छैन, जाडो छ। मुगे तौल, नोफी उचाइ हाइट। फालवासन मुलसिरन ज्वालनशील पदार्थ चाहिँ ओन्दोगा नोफाजिमेन तापक्रम उच्च भयो भने छजल्लो फुरी नामिदा एक्कासी आग लागि हुन्छ। खुराकी तेमुने त्यसो भएको कारणले फालवासङ मुलसिलन ज्वलनशील पदार्थलाई चाहिँ फारामी छाल थोङानन् हावा राम्रोसँग पास हुने छनसनान फ्रेस सुक्खा छान्सोए ठाउँमा फोक्वाने आमिदा स्टोरेज गर्नुपर्छ। नाङबाङ्गी कोठा तातो बनाउने उपकरण जसमा नाल्लो, हिटर, छङ्गी छाङपान, इलेक्ट्रिक म्याट, कोठा तातो बनाउने उपकरण यो नान भनेको तातो, फाङ भनेको कोठा, गी भनेको मेसिन। साजिङ्गी क्यामेरा, सुङ्गाङ्गी लिफ्ट, एलिभेटर भनेको पनि लिफ्ट हो। भर्याङवाला लिफ्टलाई एक्सिलेटर भनिन्छ। एलिभेटर भनेको सिधा ठाडो लिफ्ट हो। तर लिफ्टमा पनि सामानलाई तलमाथि गराउन प्रयोग गरिने लिफ्टलाई सुङ्गाङ्गी भनिन्छ। सामान ओसार पसार गर्छ यसले, मान्छे होइन। अब यहाँ माथि हाम्रो टपमा के छ? क्लाउड 9 भन्ने छ रेस्टुरेन्ट बार। अब त्यसले सिलिन्डर लिएर आयो अथवा केही रासन सासन लिएर आएर ग्राउन्ड फ्लोरमा चढाउनु लाग्यो भने 5-7 मिनट माथिको मान्छे कुर्यो कुरै हुन्छ लिफ्टमा माथि जाने। सिलिन्डर चढाउनु पर्यो। अब सिलिन्डरलाई पनि के हुन्छ, बिचमा राखिदिनु पर्यो, लिफ्ट बन्द नहोस् भनेर त्यहाँ राखेर अरू सामान पानी सानी राखेर माथि लाँदाखेरि 5-7 मिनट तल रोकिदियो भने माथिको मान्छे उपल्लो लिफ्ट फ्लोरमा जानु पर्यो, हामी माथि जानु पर्यो भने के हुन, लिफ्ट आउने भयो त? आउने भएन। तसर्थ अनि ठुलो राख्न पनि मिलेन। कोरियामा के हुन्छ त भन्दा मान्छे चढ्ने अलग लिफ्ट हुन्छ, सामान जाने अलग लिफ्ट हुन्छ। स्वागी वरुण यन्त्र, वरुण यन्त्र भनेको आगो निभाउने सिलिन्डर हो, सिँढीमा राखिएछ। 용접 작업을 할 때는 웨ल्डिङको काम गर्दाखेरि चाहिँ फुलकोची थुय नाल्सु फुलकोची थुय आगोको झिल्का उछिटी फुरी नाल्सु इस्मिदा आगो लाग्न सक्छ। खुरमुरो तसर्थ, खुरमुरो भनेको तसर्थ खाक्काइए नजिकमा फान्दुसी अनिवार्य सुहागिरल सुन्मिए थिए मिदा वरुण यन्त्र तयारी गरी राख्नुपर्छ। त्यहाँ आगलागी हुन सक्छ, पहिले के भन्नुहोस्, वरुण यन्त्रलाई प्रयोग गरिराख्नुहोस्, के अरे राखिराख्नुहोस्। मास्क, आन्जनवा सेफ्टी बुट, ख्वानग्याङ सेफ्टी गगल, आन्जन्दे सेफ्टी बेल्ट। नोफोन अग्लो, म परीक्षामा हुन्थेँ भने नोफोन भन्ने बित्तिकै आन्जन्दे लगाइदिन्थेँ, अर्को क्वेसनमा जान्थेँ। कोसेसा ठाउँमा छागबोल हाल्दैनन् काम गर्दाखेरि चाहिँ आरेर तलतिर तरजिल खस्ने उयामी सुविधा खतरा हुन्छ। अग्लो ठाउँमा काम गर्दाखेरि तलतिर खस्ने खतरा हुन्छ। खुरमुरो तसर्थ फान्दुसी अनिवार्य आन्जन्तेरल मेगो सेफ्टी बेल्ट बाँधेर इरुल हियामिदा काम गर्नु पर्छ। ल सुङ्गाङ्गी भने के अरे? सामान ओसार पसार गर्ने लिफ्ट। सोहागी भने के अरे? वरुण यन्त्र। फिसाङ्गु भने के अरे? इमर्जेन्सी एक्जिट द्वार, आकस्मिक निकास कक्ष। फोगु सुरक्षाका औजार, सुरक्षाका औजार हुन्छन्, सुरक्षाका औजार हुन्छन् कि हुँदैनन्? जस्तै मान्छे एउटा औजार हो, त्यो सुरक्षाको औजार हो। के भनेको त? सुरक्षाका साधन, सुरक्षाका साधन, सुरक्षाका साधन भने के हो? सुरक्षाका साधन भने के हो? हाम्रो शरीरको अङ्गहरूलाई सुरक्षा दिने साधन। टाउको सुरक्षा दिने हेलमेट, साधन।
साधन।
टाउको सुरक्षा के दिन्छ? हेलमेट। आँखाको सुरक्षा के दिन्छ? सेफ्टी गगल। कानको सुरक्षा के दिन्छ? खुइमागे। नाकको मुखको सुरक्षा के दिन्छ? मास्क। हातको सुरक्षा के दिन्छ? पन्जा। शरीरको सुरक्षा के दिन्छ? आन्जन बोक्स, सेफ्टी ड्रेस। खुट्टाको सुरक्षा के दिन्छ? आन्जन वा आन्जन छाङवा। हो ती के हुन्? सुरक्षाका साधन हुन्। ल, खोगुन सुरक्षाका साधन चाहिँ वियम उरोबुथ खतराबाट उरी मोमुल हाम्रो शरीरलाई छिकिया छुनुन जोगाइदिने, छिकिया छुँदा जोगाउनु। खतराबाट हाम्रो शरीरलाई जोगाइदिने आन्जनमो हेलमेट, आन्जनवा सेफ्टी बुट, फुवानग्याङ सेफ्टी गगल, दुङ्गुल आदिलाई मारामिदा भनिन्छ, कुरा गरिन्छ भनिन्छ। उरिनुन हामी चाहिँ इराकी जाने काम गर्नुभन्दा पहिला फान्दुसी अनिवार्य यी गजदुरुल यी कुराहरूलाई छाग्युमिदा प्रयोग गर्नुपर्छ। सुरक्षाका साधन प्रयोग गर्नुलाई छाग्युङ आधा भनेर भनिन्छ। छाग्युङ आधा साधन प्रयोग गर्नु, सुरक्षाका साधन, सवारी साधन, साधन होइन, साधनको कुरो बुझाएको। सवारी साधन प्रयोग गर्ने त यो आधा हुन्। ल यति गरौँ आजलाई। के भन्नुभयो? छन्याङसम भनेको इन्फेक्सन युक्त पदार्थ।